तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको यो सङ्गतिमा स्वागत गर्न चाहन्छु। र हामी यो अनलाइन बर्निङ बुस सेलमा जोडेको जति पनि युट्युबमा, जुममा अनि यहाँ अफलाइन हुनुहुने जतिजना पनि नानीहरू हुनुहुन्छ, म तपाईँहरू सबैजनालाई यति बेला प्रभुको नाममा स्वागत गर्न चाहन्छु। र हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ विभिन्न कुराहरूलाई, र हामीले जहाजको विषयमा, विश्वासको जहाजको बारेमा हामीले सिकिरहेका छौँ। अनि समुद्र के हो, छालहरू के हो भन्ने कुराहरूलाई परमेश्वरको वचनबाट हामीले दिन प्रतिदिन सिकिरहेका छौँ। अनि त्यो वचनको व्यवहारिकतालाई हामीले हाम्रो जीवनमा अप्लाई गरिरहेका छौँ। त हामीले सिक्दै गरेका कुराहरूमा हामीले परमेश्वरको वचनबाट यो कुरा सिक्दैछौँ। अस्ति लास्ट टाइम हामीले हेर्दै थियौँ एउटा घर, दुई किसिमको घरलाई हामीले हेर्दै थियौँ, टु हाउसेसलाई हेर्दै थियौँ। अनि त्यो कुराहरूलाई आज फेरि पनि म तपाईँहरूको अगाडि जारी राख्न चाहन्छु र अहिलेसम्म के के सिक्यो भन्ने कुरा पनि म तपाईँलाई अझै बताउँदै जान चाहन्छु। र हामीले परमेश्वरको वचन अनुसार हाम्रो विश्वासको जहाजलाई हेर्दैछौँ। त्यसको बादमा हामीले छालहरू कस्तो किसिमको हुन्छ भन्ने कुरालाई हेऱ्यौँ। अनि हाम्रो जहाजको रडर के हो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अनि कसरी शत्रु दियाबलसले चाहिँ हाम्रो विरुद्धमा काम गर्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका थियौँ। अनि त्यहाँदेखि अस्ति हामीले लास्ट टाइम केलाई हेऱ्यौँ भन्दाखेरि चाहिँ दुई किसिमको घरलाई हामीले हेऱ्यौँ। त्यहाँदेखि आज हामी हेर्न गइरहेका छौँ त्यही विश्वासको जहाजको बारेमा हामी हेर्न गइरहेका छौँ। सो हामीलाई परमेश्वरको वचनले के सिकाएको छ भन्दाखेरि पहिलो तिमोथी 1:19 पद अनुसार हामीले विश्वास र सुविवेकलाई कायम राख्नुपर्छ, जसबाट पछि हटिकन कतिजनाले आफ्नो विश्वासको जहाजलाई भत्काएका छन्, डुबाइदिएका छन् भन्ने कुराहरूलाई हामीले फर्स्ट तिमोथी 1:19बाट हामीले सिकिरहेका थियौँ। त आउनुहोस् यति बेला आज हामी प्रार्थना गर्नेछौँ पहिला, अनि परमेश्वरको वचनभित्र हामी सबैजना पसिजानेछौँ। प्रभु, हामी तपाईँको वचन सिक्नलाई, तपाईँको वचन बुझ्नलाई, सुन्नलाई हामी आएका छौँ। धन्यवाद, तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि हामीले जति पनि कुराहरूलाई सिक्दैछौँ, अब प्रिय पवित्र आत्मा तपाईँ बोल्नुभएको हामी सुन्न पाऊँ। तपाईँको वचन अनुसार तपाईँ बोल्नुभएको कुराहरूलाई सुनिकन प्रभु आजको वचनभित्र हामी यति बेला पसिजानेछौँ। प्रभु, यति बेला मेरो ओठलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस्। सुन्नेहरूको कानलाई थुमाको रगतले धुई माग्दछु। हामी आफैमा त कुनै पनि क्षमता छैन, तर तपाईँमा चाहिँ हामी सबै कुराहरू गर्न सक्छौँ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आजको प्रभु, यो प्रभु हाम्रो यो सेलमा जति पनि कुराहरू सिक्छौँ, यो सिक्दै गरेको एक एकवटा कुराले चाहिँ तपाईँलाई आदर, तपाईँलाई महिमा, तपाईँलाई सम्मान मिलेको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ। सो हामीले अस्ति के कुरालाई हेर्दै थियौँ भन्दाखेरि दुई किसिमको घरहरूलाई हामीले हेर्दै थियौँ। अनि हामीले सिक्दै गरेको कुरा चाहिँ पहिलो तिमोथी 1:19 पदलाई हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो विश्वास र सद्गुणलाई चाहिँ कायम राख्नुपर्छ। अनि गुड कन्साइन्सलाई, सुविवेकलाई हामीले कायम राख्नुपर्छ, जसबाट हट्दाखेरि चाहिँ थुप्रोजना मान्छेहरूले आफ्नो विश्वासको जहाजलाई डुबाइदिएका छन्। सो यो नक्सा म तपाईँहरूलाई देखाउन चाहन्छु। हामीले यो कुरालाई हेर्दै थियौँ यसरी। यो नक्सामा तपाईँले हेर्दै गर्नुहुँदाखेरि यहाँ तपाईँले एउटा जहाजको स्टियरिङ व्हिललाई तपाईँले देख्नुहुन्छ। अनि त्यो स्टियरिङ व्हिलले चाहिँ त्यो जहाजलाई स्टियर गर्छ, कहाँ जानुपर्ने भनिकन डाइरेक्सन दिन्छ। अनि त्यसलाई चाहिँ हामीले जोडसँगले समातेर राख्नुपर्छ, जसबाट हटेको कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो विश्वासको जहाजलाई डुबाइदिएको छन्। त यसलाई हामीले हेर्दै गर्दाखेरि यो नक्सा मैले घरिघरि तपाईँलाई देखाइरहेको थिएँ। यो किन देखाएको घरिघरि यो नक्सा भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवन पनि एउटा जहाज जस्तै हो, जो चाहिँ यो पृथ्वी भन्ने समुद्रमाथि चलिरहेको छ। अनि यो जहाज चाहिँ जब यो समुद्रमाथि चल्छ त्यसलाई चाहिँ एउटै कुराले मात्रै थामेर राख्न सक्छ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ सुविवेक र विश्वासद्वारा चाहिँ यो जहाज चाहिँ राम्रोसँगले अगाडि बढ्न सक्छ। सो हामीले के सुन्छौँ, किनभने सुनाइ चाहिँ किनकि विश्वास चाहिँ वचनले भन्दैछ, विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ। सो तपाईँले आज जे कुरा सुन्नुहुँदैछ है, so that faith comes by hearing, तपाईँले जे कुरालाई सुन्दै हुनुहुन्छ त्योबाट चाहिँ विश्वास आउँछ। सो तपाईँले असल कुरालाई सुन्दै हुनुहुन्छ भने तपाईँले विश्वास पनि असल हुन्छ। अनि यदि तपाईँले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँको चाहिँ वचन अनुसारको विश्वास आउँछ। अनि जे सुन्नुहुन्छ तपाईँले त्यही कुरालाई बोल्नुहुन्छ। अनि त्यसको सम्बन्ध कस्तो छ भन्दाखेरि चाहिँ त्यसको सम्बन्ध चाहिँ यस्तो छ कि त्यसले तपाईँले सुन्नुभएको कुरालाई, तपाईँले जे कुरालाई सुन्नुहुन्छ है, जे कुरालाई तपाईँले सुन्नुहुन्छ त्यही कुरालाई तपाईँले बोल्नुहुन्छ। अनि तपाईँले बोलेको कुरा चाहिँ कि चाहिँ डेथ हुनसक्छ कि चाहिँ लाइफ हुनसक्छ। सो लाइफको कुरा सुन्नु चाहिँ परमेश्वरको वचनलाई सुन्नु हो। जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ तपाईँले चाहिँ जीवनको कुराहरूलाई सुन्दै गर्नुभएको हुन्छ। तर यदि परमेश्वरको वचनलाई सुन्नुहुन्न, अरू कुराहरू सुन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मृत्युको कुराहरू। किन याद छ नानीहरू? किनभने वचनले यसरी भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ केसमा छ? मानिसको बोलीमा छ। तिमीले जे बोल्छौ नि त्यो चाहिँ कि चाहिँ जीवन बोल्नु सक्छौ कि चाहिँ तिमीले मृत्यु बोल्नु सक्छौ। सो तिमीले जीवन चाहिँ त्यति बेला मात्रै बोल्नु सक्छौ जब तिमीले जीवनको वचनलाई सुन्छौ है। जीवनको वचनलाई प्रभु येशू ख्रीष्टको चेलाहरूले यूहन्नाको किताब 6 अध्यायमा प्रभु येशू ख्रीष्टलाई छोडेर जाँदै थियो। अनि सबैजना चेलाहरूले, प्राय चेलाहरूले प्रभु येशू ख्रीष्टलाई छोडेको छ। सो त्यो चाहिँ एकदमै प्रभु येशू ख्रीष्टको लागि एउटा पेनफुल कुरा थियो, किनभने प्रभु येशू ख्रीष्टले ट्रुथ कुरा बोल्नु भएको थियो। सो यस्तो हुन्छ नानीहरू, तिमीलाई जीवनको नि कुरा सुन्ने बानी छैन भने चाहिँ जब सत्य बोल्छ नि त्यो सत्यलाई चाहिँ यसो भन्छ मान्छेले, ओहो हामी यो कुरा कहाँ विश्वास गर्न सक्छौँ, यो कुरा चाहिँ एकदमै कडा छ। अब यसको इक्जाम्पल दिन्छु ल, इक्जाम्पल दिन्छु। तिमीहरू कतिजनाले येशू ख्रीष्टले 5000 जनालाई रोटी खुवाउनु भएको कथा थाहा छ? कथा होइन, घटना को कसलाई थाहा छ? हात देखाउ त माथि। ओके, यहाँ प्रायःले याद रहेछ है। जुममा हुनेहरूको हेरौँ त। ओके है, सो म विश्वास गर्छु युट्युबमा हुनेहरूलाई पनि थाहा छ प्रायःलाई, किन हामी यो गीत गाउँछौँ नि है, फर्स्ट गीत नै हामी के सन्डे स्कुल गयो भने फर्स्ट गीत नै यही सिक्छ, 5वटा रोटी र माछा 2 भन्ने है, खुवाउनु भयो 5000लाई। त्यो गीत हामी सानोदेखि नै सन्डे स्कुल जाने बित्तिकै फर्स्ट गीत, अनि याद गर्नु पनि सजिलो हुन्छ, सजिलो हुन्छ। तर कस्तो हुन्छ भने नि कतिजना चाहिँ कहिले पनि ध्यान दिँदैन वचनमा, वचनमा ध्यान दिँदैन। अनि एक दिन एउटा नानी पनि सन्डे स्कुल गएछ अरे। त्यहाँदेखि सन्डे स्कुल गएर अर्को पालि सन्डे चर्चमा चाहिँ म चाहिँ सन्डे स्कुलमा के सिकेँ भनेर गवाई दिनु चाहन्छु भने अरे। तर त्यो नानीले चाहिँ कहिले पनि ध्यान दिएर चाहिँ सुनेको छैन रहेछ। सो म यसो हेर्छु बर्निङ बुसमा पनि कतिजना चाहिँ ध्यान दिएको हुँदैन, खेल्दै गरेको हुन्छ है, यो जुममा पनि गफ गर्दै गरेको हुन्छ, यता सुनिरहेको जस्तो गर्छ तर यता गफ गर्दै गरेको हुन्छ है, कोट्याउँदै गरेको हुन्छ। अनि त्यो नानी पनि त्यसरी जानु चाहिँ गएको थिएछ। ध्यान दिनु किन इम्पोर्टेन्ट छ भन्दाखेरि ध्यान दिएन भने चाहिँ उल्टा हुन्छ कुरा है। सो अन्त उसको पाला चाहिँ उसले थुप्रो घटनाहरू सुनेको रहेछ बाइबलको, तर कुनै पनि उसले ध्यान दिएर चाहिँ सुनेको थिएन रहेछ। सो उसले गवाई दिने दिन आएछ अनि चर्चमा उसले भनेछ, म आज भन्छु सन्डे स्कुलको स्टोरी म भन्छु भनिकन उसको पाला उठेछ अनि उसले भन्नु थाले अरे, एक दिन एउटा मान्छे जाँदै थियो, यरुसलेमदेखि यरीहोमा जाँदै थियो, ओह्रालो जाँदै गर्दाखेरि चाहिँ डाकुहरूले उसलाई फेला पारेछ। अनि त्यो मान्छेलाई चाहिँ पिटेर पुरा उसलाई पुरा कुटेछ। अनि कुटिसकेर चाहिँ उसलाई टुक्रा टुक्रा पारेर, टुक्रा टुक्रा पारेर उसले त्यो मान्छेलाई चाहिँ टुक्रा टुक्रा बाँडेछ।
अनि टुक्रा टुक्रा पारेर त्यो मान्छेलाई काटेछ। अनि काटेर चाहिँ के गरेछ, काटेर चाहिँ त्यो बिउ चाहिँ कतिवटा चाहिँ असल जमिनमा है, कतिवटा चाहिँ ढुङ्गेनी जमिनमा है, कतिवटा चाहिँ काँडाको जमिनमा है, कतिवटा चाहिँ राम्रो जमिनमा फालेछ अरे। त्यहाँदेखि चाहिँ त्यो सबै कोही उम्रेछ अरे। अनि उब्रेकोहरू चाहिँ उम्रेर चाहिँ पुरा फसल उम्रेको चाहिँ परमेश्वरले भन्नुभयो अरे त्यो सबै बटुलेर एउटा टोकरीमा हाल। अनि टोकरीमा हाल्दाखेरि चाहिँ त्यो चाहिँ 12वटा टोकरी भएछ भने अरे है। किन भन्नुहोस् त, उसले नि ध्यान दिएर सुनेको थिएन, ध्यान दिएर सुनेको थिएन। उसले सबै थुप्रो कथा भन्यो त्यहाँ, ए यो रियोमा जाँदै गरेको मान्छेको कथा पनि भन्यो, रोटी र माछाको कथा पनि भन्यो, बिउ छर्नेको उखान पनि भन्यो है, थुप्रो भन्यो, तर कुनै पनि ध्यान दिएर सुनेको थिएन। सो हामी जस्तो कुरा सुन्छौँ नि नानीहरू, हामी त्यस्तै बोल्छौँ। अन्त त बाइबलमा भनेको छ, यसरी भनेर लेखेको छ, उपदेशक 5 अध्याय, एक्लिजियास्टिस च्याप्टर 5, सबैले खोल्नुहोस्। उपदेशक 5 अध्याय सबैले खोल्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस् है। सो तपाईँले परमेश्वरको वचन कन्फिडेन्टली भन्नु मात्रै होइन, you need to know, तिमीले जान्नुपर्छ। सो उपदेशक 5को 1 र 2 पद, उपदेशक Ecclesiastes chapter 5 verse 1 and 2। So सबैजनाले यो भर्स मेमोरी भर्स होला तपाईँको। उपदेशक 5 अध्यायको 1 अनि 2 पद सबैले पायो? सो ओके, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। यसो भनेर लेखेको छ। हेर त नानी के बुझाउँदैछ, जब तिमी परमेश्वरको भवनमा जान्छौ अरे नि कसरी जानु अरे? होसियारीसँगले, होसियारीसँगले। किनभने मूर्खहरूले चाहिँ नि उसले गल्ती जति होसियार नगरिकन जान्छ नि, लापरवाही गरिकन, याद नगरिकन, ठट्टा गर्दै, जिस्किँदै, वचन सुनाउँदाखेरि पनि कतिजना के गर्दै गरेको हुन्छ, बात मार्दै गरेको हुन्छ है, छेउको साथीलाई कोट्याएर हाँस्दै गरेको हुन्छ। त्यसलाई चाहिँ बाइबलले मूर्खको बलिदान भनेको छ। के भन्छ अरे नानीहरू त्यसलाई चाहिँ? मूर्खको बलिदान। सो वचन सिकाउँदा तिमी गफ गर्दैछौ है, तिमी जिस्किँदैछौ, तिमी निदाइरहेका छौ, तिमीलाई हाँस उठिरहेको छ है, तिम्रो छेउको साथी नि यत्तिकै यत्तिकै गर्दै झुल्दैछ भने कस्तो हुन्छ? हाँस उठ्छ नि है, हाँस उठ्छ। सो त्यति बेला चाहिँ तिमी मूर्ख छैनौ भने चाहिँ नि तिम्रो साथीलाई उठाइदिन्छौ, हल्लाइदिन्छौ, बोलेर पनि उठाउनु पर्दैन। अनि तिमी के गर्छौ, नेक्स्ट थिङ चाहिँ आफै चाहिँ ध्यान दिन्छौ, किनभने तिमी गफ गर्नु थाल्यो भने त्यो चाहिँ मूर्खले चढाएको बलिदान हो। सो यसको मुनि लेखेको छ कि उनीहरू के कुरामा भुल गर्दैछ त्यो यिनीहरू जान्दैन। सो मूर्खहरूलाई चाहिँ जान्दैन नि त के गर्दैछु गर्दैछु। सो के भयो, यहाँबाट सिकाउँदै गरेको हुन्छ, गहिरो कुरा सिकाउँदै गरेको हुन्छ, तर उसले चाहिँ गल्ती गरिरहेको हुन्छ। सो यहाँ भन्दैछ, बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर, परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ, परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ अनि हामी चाहिँ यस पृथ्वीमा छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो वचन चाहिँ थोरै हुनुपर्छ। सो परमेश्वरको भवनमा जाँदै गर्दाखेरि चाहिँ हामी होसियारीसँगले जानुपर्छ, होसियारीसँगले। मूर्खले चढाएको बलिदानमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्न। सो याद राख्नु है नानीहरू, जब तिमी परमेश्वरको भवनमा जान्छौ अथवा प्रार्थनामा जान्छौ या घरमा प्रार्थना गर्छौ, घरमा डिभोसन हुन्छ है, त्यति बेला तिमी होसियारीसँग जानुपर्छ, होसियारीसँग। अनि तिमी होसियारीसँग गयो भने चाहिँ के हुन्छ, तिमीले सही कुराहरू सुन्छौ, सही कुरा बोल्छौ। सो यहाँ नक्सामा अघि मैले तपाईँलाई देखाउँदै थिएँ, वचनले के भन्दैछ भने जीवन र मृत्यु चाहिँ मानिसको बोलीमा छ। सो जीवन र मृत्यु चाहिँ मानिसको बोलीमा छ। यो नक्सामा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले एउटा जहाजको है एउटा रडरलाई देख्नुहुँदैछ। है, रडर भनेको चाहिँ के हो, यो तल्लो पोर्सन जसले चाहिँ त्यो जहाजको डाइरेक्सनलाई तय गर्छ, त्यो एउटा रडर छ। त्यो रडर चाहिँ माथिको स्टियरिङ व्हिलसँग जोडेको छ यो रडर चाहिँ। सो यो रडर चाहिँ केसँग जोडेको छ भन्दाखेरि चाहिँ यो रडर चाहिँ यो स्टियरिङ व्हिलसँग जोडेको छ। सो यो स्टियरिङ व्हिलसँग जोडेको कारणले गर्दाखेरि चाहिँ अब यो रडर सो बाइबलमा केसँग तुलना गरेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मान्छेको जिब्रोसँग। सो तिमीले जे सुन्छौ तिमीले त्यही नै बोल्छौ। What you hear is what you speak. तर अब त्यो स्पिचमा चाहिँ के छ भन्दाखेरि power of life and death, है, जीवन र मृत्युको शक्ति छ। अनि जसले जसलाई प्रेम गर्छ, यदि तिमीले मृत्युलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मृत्युको फल भोग्छ। सो मूर्खले चाहिँ केलाई प्रेम गर्छ भने नि मृत्युलाई प्रेम गर्छ। कसरी मृत्युलाई प्रेम गर्छ भने झुट बोल्नु मृत्युलाई प्रेम गर्नु हो। अब मृत्युलाई कसरी प्रेम गर्छ म सिकाउँदैछु तिमीहरूलाई। मैले मृत्युलाई कसरी प्रेम गर्छु भनेर तिमीले कसरी जान्दछौ भने त्यसको एन्सर चाहिँ रेभलेसन च्याप्टर 21 भर्स 8 सबैले खोलेर हेर्नुहोस्। प्रकाश 21:8। अब मैले तपाईँहरूलाई सोधेँ सपोज है, रेभलेसन च्याप्टर 21 भर्स 8 खोल्नुहोस् अनि म यहाँ मलाई हेर्नुहोस् सबैले, त्यो खोलेर त्यहाँदेखि म तपाईँलाई बुझाउँछु। रेभलेसन च्याप्टर 21 भर्स 8 सबैले खोल्नुहोस्। प्रकाश 21:8 पद सबैले खोल्नुहोस्। प्रकाश 21:8 पद पायो सबैले? लास्ट बुक हो, जुममा हुने सबैले पायो? ओके पायो है। एड्रियनले पायो? ओके। रेभलेसन लास्ट बुक हो, छिटो खोल। 21 भर्स 8 सबैले पायो? Okay. Revelation chapter 21 verse 8। Okay, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि अब यहाँ हेर्नुहोस्, मलाई हेर्नुहोस्। मृत्युको अब जीवन र मृत्युको शक्ति चाहिँ मान्छे केसमा छ अरे? बोलीमा। केसमा रहेछ? बोलीमा। अब मृत्युको फल चाहिँ, मृत्युको फल खानु को कोलाई मनपर्छ? Who likes to have the fruit of death? को कोलाई मनपर्छ? यो कोठामा कोही छ जसलाई मृत्युको फल खानु मनपर्छ? छ कोही? छैन रहेछ। ओके, जुममा हुनेहरूलाई सोध्नु पर्यो। जुममा छ कोही जसलाई मृत्युको फल खानु मनपर्छ? को कोलाई खानु मनपर्छ मृत्युको फल? ओके, अब यो क्वेसन सोद्धाखेरि साह्रै यो एकदम यो क्वेसन नै भएन। को कोलाई चाहिँ मृत्युको फल खानु मन पर्दैन? यहाँ हुनेहरूलाई सोध्नु पर्यो, को कोलाई मृत्युको फल खानु मन पर्दैन? माथि देखाउनु साथ। ओके, जुममा हुनेहरूलाई सोध्नु पर्यो, को कोलाई मृत्युको फल खानु मन पर्दैन? ओके, मृत्युको फल कसलाई पनि खानु मन पर्दैन। Good, very good, very good. तर मैले भेरी गुड भनेर सकिँदैन, टेस्ट गर्नुपर्छ। मृत्युको फल खाएको छौ कि खाएको छैनौ है। सो 21 भर्स 8 देखि हेरौँ मृत्युको फल के के रहेछ। रेभलेसन 21:8 पायो होइन सबैले? पायो? ओके, जेर्मीले पायो? ओके, ल अब हेर यहाँ के भनेर लेखेको छ 21 भर्स 8। सो यसरी लेखेको छ, नम्बर 1, तर डरपोकहरू, डरपोकहरू। सो कतिजना डर लाग्छ? कतिजना डर लाग्छ? ल अब हेरौँ, इमान्दार मान्छेहरू हेरौँ, को कोलाई डर लाग्छ? त्यसै डर लाग्नु प्रभुको डर भनेको होइन। I am not talking about the fear of the Lord. तर त्यसै डर लाग्छ नि, अँध्यारोको डर, भूतको डर, को कोलाई लाग्छ? ल हात देखाउ त। जुममा हुनेहरूलाई पनि सोध्नु पऱ्यो, को को रहेछ? एकजनाको देख्दैछु हात। ओके, यस रुनलाई लाग्छ अरे डर। ओके, आजदेखि चाहिँ डराउनु हुँदैन ल यसरुन, डराउनु किन हुँदैन म बुझाउँछु। ओके, इजाकलाई पनि देख्दैछु, ड्यानियललाई पनि देख्दैछु, इभान्जेलिकालाई पनि देख्दैछु, थुप्रोलाई डर लाग्दो रहेछ। ओके, अब यहाँ भन्दैछ डर चाहिँ नि, अब यहाँ हुनेहरूलाई पनि सोध्नु पऱ्यो, को कोलाई डर लाग्छ हेरौँ त। ओके, छोरालाई तिमीहरूलाई अर्कालाई हेर भनेको तिमीहरूलाई सोधेँ, को कोलाई डर लाग्छ तिमीहरूलाई? अँध्यारोको डर लाग्दैन? Okay, good. तर त्यसै म्याचो हुनु नखोज्नु ल, लाग्छ भने चाहिँ झुट बोल्नु हुँदैन फेरि, किनभने त्यसको बादमा अर्को पनि लिस्ट छ फेरि, झुट बोल्नेको पनि छ फेरि। हो, त्यसले गर्दा झुट पक्रा परिहाल्छ फेरि। परमेश्वरको भवनमा जाँदा कसरी जानु अरे? होसियारीसँग। अहिले तिमी कहाँ छौ? परमेश्वरको भवनमा। परमेश्वरको उपस्थिति। भवन भनेको चाहिँ नि बिल्डिङको कुरा गरेको होइन, परमेश्वरको प्रेजेन्स भनेको त्यो चाहिँ।
जहाँ परमेश्वरको प्रेजेन्स हुन्छ त्यहाँ स्तुतिगान हुन्छ, वचन हुन्छ, प्रार्थना हुन्छ परमेश्वरको उपस्थितिमा। सो अब यहाँ बाइबलमा भन्दैछ नम्बर 1, डराउनेहरू। डराउनेहरू, डर केसको फल अरे? हजुर, मृत्युको फल। सो मान्छेले नि डर, जब डराउँछ नि मान्छेले गल्ती काम गरी पठाउँछ, गल्ती काम गरी पठाउँछ है। तिम्रो घरमा नि सपोज मानिलिऊ है, तिम्रो घरमा एउटा गुन्डा आयो है, त्यसको हातमा चाहिँ यस्तो लोडेड पिस्टोल छ है, तिमीलाई ह्यान्ड्स अप भन्यो भने के गर्छ तिमी? हजुर, हात उचाल्छ नि है। किन हात उचालेको? हजुर, किनभने त्यसको हातमा के छ? पिस्तोल छ नि, मारिदिन्छ। हात उठाउने छ भने मारिदिन्छु भन्छ, उठायो त्यहाँदेखि। त्यहाँदेखि त्यो डाकुले भन्छ तेरो घरको चाबी निकाल है, तिम्रो ढाडमा चाहिँ यसरी बन्दुकले घोचिरहेको छ, पछाडिबाट यस्तो बन्दुकले घोचिरहेको छ, चाबी निकाल, तिम्रो यहाँ बन्दुक राखिरहेको छ, घरको चाबी निकाल है। के गर्छ त्यति बेला? हजुर, आमाले ननिकाल्नु भनेको छ भन्छ। हजुर है, तिमीलाई थाहा छैन भने सबै कोट्याउनु थाल्छ नि, किन? यहाँ के राखिरहेको छ? गन राखिरहेको छ यहाँ, डर। त्यहाँदेखि के भन्छ, लक खोल, खोल्यो उसले, सपोज कपबोर्डमा पैसा छ अरे, पैसा निकाल भने निकालेर दे भने दिन्छौ। तर अरू बेला तिमीलाई त्यसरी हतियार नलिकन तिमीले घरको चाबी खोलेर घरको पैसा निकालेर अर्को मान्छेलाई दिन्छौ? हजुर, दिँदैन। किन नदिएको अरू पालि? किन तिमीलाई थाहा छ नि त्यसो गर्नु हुँदैन भनिकन, तिमी साउन्ड माइन्डमा छौ नि। तर डरले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो मेरो माइन्डमा यस्तो यहाँ बन्दुक राखेपछि त अब म मर्नुभन्दा त यसलाई म बरुभन्दा पैसा दिइहाल्छु। सो शत्रुले चाहिँ जहिले पनि नि तिम्रो लाइफमा डरलाई उत्पन्न गराउँछ। अन्त जब तिम्रो जीवनमा डर उत्पन्न हुन्छ नि, you make mistakes. तिमीलाई थाहा छ यो गर्नु चाहिँ हुँदैन मैले, तिमीलाई थाहा छ यो गर्दै गरेको चाहिँ रङ हो भनिकन। ए, मैले भनेको कुरा कतिजनाले एक्सपिरियन्स गरेको छ, तिमीलाई थाहा छ मैले यो गर्नु हुँदैन तर पनि तिमी गर्छौ डरको कारणले गर्दाखेरि। कोही छ त्यस्तो गर्नेहरू? को को छ? यसो हेर्नु त हात लो। इमान्दार मान्छे, ओके, एकजना, दुईजना, तिन, चारजना है, पाँचजना, छजना, सातजना, आठजना, नौजना है। जुममा कतिजना छ? जुममा 9, थुप्रोजना रहेछ। हो त्यो अब हेर है, डर चाहिँ नि तिमीहरूलाई मैले को हो, तिमीहरू कस्तो, तिमीहरू त हौडे रहेछ, तिमीहरू त काम नलाग्ने रहेछ भन्नुलाई मैले भन्नु खोजेको होइन। डर चाहिँ नि के हुन्छ भन्दाखेरि डरले जहिले पनि हामीलाई मिस्टेक्समा लिड गर्छ। केमा लिड गर्छ अरे? मिस्टेक्समा। किनभने वचनमा लेखेको छ मानिसको डर चाहिँ उसको निम्ति पासो हो। सो तिमी जब डराउँछौ नि जीवनमा, तिमीले के गर्छौ? जहिले पनि मिस्टेक गर्छौ। बुझ्दैछ छोरीहरू? डरले केमा लिड गर्छ अरे? मिस्टेक्समा। बुझ्यो छोराहरू? डरले केसमा लिड गर्छ? मिस्टेक्समा। सो शत्रुले चाहिँ के गर्छ भने नि, अब त्यो शैतान आएर सिधै तिमीलाई है तिम्रो नम्बरमा फोन गर्दैन या तिम्रो कान तिमीलाई आएर बोल्दैन फेस टु फेस, तर त्यसले मान्छे चलाउँछ। यसो डर, अब तिमी एउटा एक किसिमको डर हालिदिन्छ। अनि त्यो डरलाई तिमीले पक्ड्यौ है, डरलाई पक्ड्यौ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डरले चाहिँ तिमीलाई गल्तीमा डोर्याउँछ। तर अस्ति हामीले एउटा कुरालाई हेरिरहेका थियौँ, अनि अस्ति हामीले हेर्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट जोन 5 verse 4, पहिलो यूहन्ना 5 अध्यायको 4 पद, यहाँ यसो भनेर लेखेको छ, किनभने जो परमेश्वरबाट जन्मेको छ त्यसले संसारमाथि विजय गर्छ, अनि यो संसारमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो। संसारमाथि विजय हुने चाहिँ के रहेछ? हाम्रो विश्वास। तर यो विश्वास चाहिँ कहाँबाट आउनुपर्छ? हजुर, परमेश्वरको वचनबाट आउनुपर्छ नि। किनभने विश्वास केबाट आउँछ अरे जहिले पनि? हजुर, सुनाइबाट आउँछ। विश्वास केबाट आउँदो रहेछ? सुनाइबाट आउँछ। विश्वास चाहिँ सुनाइबाट आउँछ। तर संसारमाथि विजय हुने चाहिँ हाम्रो के अरे? विश्वास। सो विश्वास चाहिँ संसारमाथि विजय हुन सक्छ, तर तिम्रो विश्वास चाहिँ यदि परमेश्वरको वचनबाट आएन भने चाहिँ तिम्रो विश्वासको बदली चाहिँ डर आउँछ, डर आउँछ। सो शत्रुले के भन्छ? अब हेर है, तिमीहरू यहाँ टिनेजरमा पुग्दैछ, कतिजना छोरीहरू यहाँ अनलाइनमा हुनेहरू पनि पुग्दैछ, छोराहरू अब बिस्तारै बिस्तारै तिमीहरू टिनेजमा पुग्दैछौ।
अनि अब टिनेजमा पुग्दै जाँदाखेरि के हुन्छ, तिमी ह्यान्डसम या तिमी सुन्दरी देखा पर्न थाल्छौ। अनि तिम्रो साथीहरूले चाहिँ गइकन है बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तो रिलेसनसिपहरूमा पस्न थाल्छ। अनि सबै क्लासरुमभित्र है तिमीले चिनेको सबै साथीको चाहिँ हो यस्तो पार्टनर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ तिमीले बनाएन भने चाहिँ शत्रुले के भन्छ, तँ एक्लै हुन्छस् है। तिम्रो साथीले पनि तिमीलाई भन्छ, ए तँ त काम नलाग्ने रहेछस्, तँलाई कसले मन पराउँदैन, तैँले मन पराउने भए त तैँले पनि हामी जस्तै बोयफ्रेन्ड बनाउँथिस् या गर्लफ्रेन्ड बनाउँथिस्। अनि के हुन्छ, त्यो कुरालाई नि तिमीले सुन्यौ भने चाहिँ त्यसले तिम्रो जीवनमा विश्वासलाई ल्याउँदैन, तर विश्वासको बदली के ल्याउँछ अरे? डरलाई लिएर आउँछ। अब सानो नानी हो तिमी सानो नानी हो भने तिम्रो जीवनमा त्यस्तै किसिमको डरलाई लिएर आउँछ, त्यस्तै किसिमको। अस्ति म एउटा नानीको लागि, मलाई उसको आमाले भन्दै थियो, एउटा सानो नानीलाई ल्याएर प्रार्थना गरी माग्दै थियो आमाले, अनि भन्दै थियो यसले पैसा चोर्ने बानी छ यसको। अनि मैले उसलाई सोध्दै थिएँ, नानी तिमी किन पैसा चोरेको, तिमीले चोर्यौ पैसा लग्यौ भन्दाखेरि हजुर भन्दै थियो। इमान्दार नानी त हो, हजुर मैले लगेँ। किन लग्यौ भन्दाखेरि चाहिँ मुख खोलेन, एकदम चुप्प लागेर बसिरह्यो, चुप्प लागेर। किन भन्दाखेरि चाहिँ शत्रुले चाहिँ के भनेको छ उसलाई, अब पैसा चोरेर त ल्याइस् तर कसलाई पनि नभन्। सो के हुन्छ, कतिजना मान्छे भन्नु सक्दैन। ए हाम्रो यहाँ सानो नानी छ, यत्रो सानो है, उसले मिस्टेक गर्यो भने सरी भन्नु उसलाई पहिला पुरा साह्रो पर्थ्यो है। सबै बाइबलको भर्स पनि भन्नु सक्छ, मेमोराइज गरेर सबै भन्नु सक्छ, सरी चाहिँ भन्नु नसक्ने, सरी भन्नु नसक्ने। किन याद छ? किनभने ऊभित्र एउटा डर छ, मैले सरी भन्यो भने चाहिँ म हाउडे हुन्छु। यत्रो सानो नानी छ, उसको उमेर कति पनि छैन, तर भए पनि शैतानले उसँग के झुट बोलेको छ भन्दाखेरि चाहिँ तैँले सरी भन्नु हुँदैन, सरी भन्नु हुँदैन। जहिले पनि हामी जीवनमा गल्ती गर्छौँ नि, त्यो गल्तीलाई हामी छोप्नु हुँदैन। त्यति बेला जहिले पनि हामी भन्नुहोस्, I'm sorry, मैले गरेको हो यो, अबदेखि म गर्दिनँ। प्रभुको अगाडि पनि हामी त्यसरी जान्नुपर्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, यो गल्ती मैले गरेँ, अबदेखि म गर्दिनँ भनिकन है। जब हामी प्रभुको अगाडि जान्छौँ नि त्यसरी है, प्रभुको कामलाई, प्रभुको कुरालाई हामी देख्न थाल्छौँ, प्रभुको शक्तिलाई हामी देख्न थाल्छौँ। सो प्रभुको अगाडि हामी जहिले पनि यसरी जान्नुपर्ने हुन्छ, जहिले पनि प्रभुको अगाडि यसरी जान्नुपर्ने हुन्छ। सो विश्वास केबाट आउँछ अरे? सुनाइबाट आउँछ। डर केबाट आउँदो रहेछ? सुनाइबाटै आउँछ। जसरी विश्वास सुनाइबाट आउँछ, डर पनि केबाट आउँछ? सुनाइबाट। तर परमेश्वरको वचनबाट आउने सुनाइलाई चाहिँ विश्वास भन्छ है, शैतानको कुराबाट आउने सुनाइलाई चाहिँ डर भन्छ, डर भन्छ। सो तिम्रो मनभित्र डर आएपछि चाहिँ त्यहाँदेखि अब अघि हेऱ्यौ नि है, अब मान्छेले जे जे बोल्छ त्यसैको फललाई के गर्छ अरे उसले खान्छ। अब यसरी लेखेको छ, यो अस्तिदेखि पढेको कुरालाई आज अलिकति एक्सप्लेन गर्दैछु। सो यो नक्सामा तपाईँले हेर्नुभयो भने यहाँ के भनेर लेखेको छ, जीवन र मृत्यु चाहिँ मान्छेको बोलीमा हुन्छ। The power of life and death चाहिँ केसमा छ? उसको टङमा छ। सो त्यो एउटा मान्छेले जे बोल्छ त्यही कुराको फललाई उसले के गर्छ? भोग्छ। सो जे बोल्छ, death and life are in the power of the tongue and those who love it will eat its fruit. जसले यसलाई प्रेम गर्छ त्यसले यसको फललाई खान्छ। सो यदि तिमीले जीवनलाई प्रेम गर्छौ भने चाहिँ जीवनको फललाई खान्छौ, तर यदि तिमीले मृत्युलाई प्रेम गर्छौ भने चाहिँ मृत्युको फललाई खान्छौ। सो डर केसको फल रहेछ छोराहरू? केसको रहेछ फल? जीवनको कि मृत्युको? मृत्युको फल हो डर चाहिँ। बुझ्दैछ छोरीहरू? डर केसको फल अरे? मृत्युको फल हो। सो त्यो मृत्युको फल तिम्रो जीवनमा छ भने चाहिँ नि तिमी डराउँछौ, अनि डराएपछि चाहिँ के गर्छ अरे? डराएपछि के गर्छ? मिस्टेक्स गर्छ। बुझ्दैछ छोराहरू? हामीले जीवनमा गल्ती काम गर्छौँ नि, त्यो चाहिँ कति बेला गर्दो रहेछौ? डराएको कारणले गर्दाखेरि। सो जब तिमी डराउँछौ नि, तिमीले मिस्टेक, अब के केसको डर शत्रु शैतानले हाल्छ भने एक्लोपनको डर हाल्छ है। तैँले यो झुट यति भनिनस्, पैसा चोरेर ल्याइनस् भने तँ मेरो साथी होइनस्, यति झुट बोल्दिनस् भने तँ मेरो साथी होइनस् है। थुप्रो थुप्रो कुराहरू शत्रुले भन्दै गरेको हुन्छ, थुप्रो कुरा भन्छ। अनि जब त्यो कुरालाई चाहिँ हामी सुन्छौँ, है। त्यो सुन्यो भने चाहिँ अब फेरि हाम्रो मनमा डर आउँछ। तर यदि परमेश्वरको वचनलाई हामीले सुन्यो भने चाहिँ हाम्रो मनमा डर आउँदैन, तर डरको बदली के आउँछ? विश्वास आउँछ, विश्वास आउँछ। अब प्रभुको वचनले के भनेको छ? I will never leave you भन्नुभएको छ। म तँलाई कहिले पनि छोड्दिनँ। तिम्रो साथीले भन्ला म तँलाई छोडिदिन्छु, तैँले यो झुट बोल्दिनस् भने, तैँले नराम्रो काम गरिनस् भने, मसँग यो नराम्रो खाइनस्, मसँग नराम्रो हेरिनस्, मसँग नराम्रो गरिनस् भने चाहिँ म तँलाई छोडिदिन्छु भनेछ नि। वचनले चाहिँ के भन्दैछ? म चाहिँ तँलाई छोड्दिनँ। अब तिमीले म तँलाई छोडिदिन्छु भनेर तिम्रो साथीले भनेको झुटलाई विश्वास गर्यो भने तिम्रो मनमा डर आउँछ। तर त्यति बेला चाहिँ तिमीले मनमा सत्य सोच्यौ, प्रभुले भन्नुभएको छ म चाहिँ तँलाई छोड्दिनँ भन्ने भने चाहिँ के आउँछ त्यहाँ चाहिँ? विश्वास आउँछ, विश्वास आउँछ। सो कतिजना मान्छेले नि नराम्रो सपना देख्छ, ब्याड ड्रिम्सहरू देख्छ है, ड्रिम्सहरूमा भूतले खेदेको या थुप्रो के के हुन्छ। अनि त्यति बेला के हुन्छ, उसको माइन्डमा एउटा थट आउँछ, ला प्रभुले मलाई छोडिदिनु भयो, प्रभुले मलाई छोडिदिनु भयो। सो त्यो ड्रिमद्वारा नै शैतान तिमीसँग कसरी बोल्नु खोज्दैछ, तँलाई प्रभुले छोडिदियो भनिकन। तर मेरो प्रभुले चाहिँ भन्नुभएको छ उहाँले मलाई कहिले पनि छोड्दिनँ भनिकन। सो मैले प्रभुलाई छोडिनँ भने चाहिँ प्रभुले चाहिँ मलाई कहिले पनि छोड्नुहुन्न। He will never leave me, he will never forsake me. है, यो कहाँ लेखेको छ अब यो वचन? तपाईँले खोजेर फाइन्ड आउट गर्नुहोस्। म तिमीहरूलाई छोड्ने छुइनँ भनिकन, म तिमीहरूलाई त्याग्ने छुइनँ। सो अब डेथको फ्रुटमा नम्बर 1 के रहेछ? डरपोकहरू है। सो डरपोकहरू। सो कतिजना चाहिँ के छ, एकदम डरपोक छ, डराइरहेको छ। सो त्यो डराउनेहरूसँग चाहिँ परमेश्वर हुनुहुन्न। सो रेभलेसन म यसलाई इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। च्याप्टर 21 फर्स्ट वर्ड हामीले के पढ्यौँ भन्दाखेरि यसो भन्दैछ, but as for the cowardly. So number 1 fruit of death आज लेख्दैछु ल म यहाँ तपाईँलाई, fruits of death, fruits of death. So number 1 चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कवार्ड। सो नम्बर 1 चाहिँ कवर्डली भनेको छ अथवा डरपोकहरू, डरपोक। सो नम्बर 1 चाहिँ के रहेछ फ्रुट अफ डेथमा? हजुर, कवार्ड अथवा कवर्डली। त्यो भनेको चाहिँ के हो? डराउने मान्छे। तर अब नडराउनु भनेको चाहिँ जोसुकैसँग फाइटिङ खेल्नु है, अट्टेरी बेहोरा देखाउनु, ढिट बेहोरा देखाउनु होइन। हामी कोसँग डराउनुपर्छ? परमेश्वरसँग डराउनुपर्छ। परमेश्वरसँग चाहिँ हामी डराउनुपर्छ है। आमा बाउलाई, ठुलो मान्छेहरूलाई इज्जत गर्नुपर्छ। त्यो चाहिँ डर होइन, त्यो चाहिँ इज्जत हो, रेस्पेक्ट हो। अब रेस्पेक्ट चाहिँ एउटा सिड हो। तिमीले रेस्पेक्टको सिडलाई रोप्यो भने के उम्रिन्छ तिम्रो लाइफमा? हजुर, रेस्पेक्ट उम्रिन्छ, अनर उम्रिन्छ। तर तिमीले डिसरेस्पेक्टलाई रोप्यो भने के उम्रिन्छ? हजुर, डिसरेस्पेक्ट उम्रिन्छ नि त। सो त्यसले गर्दाखेरि अब फ्रुट्स अफ डेथमा नम्बर 1 चाहिँ के रहेछ? कवार्ड रहेछ। त्यहाँदेखि नम्बर 2 के रहेछ? हेर त त्यहाँ 21 भर्स 8 मा के रहेछ नम्बर 2? हजुर, विश्वास नगर्नेहरू। नम्बर 2 चाहिँ फेथलेस। नम्बर 2 के रहेछ? फेथलेस। सो अस्तिदेखि चाहिँ हामीले फिलोसफी के हो भन्ने कुरालाई सिक्दै थियौँ, तर अहिले चाहिँ हामीले के सिक्दैछौँ भने चाहिँ वर्ड अफ ट्रुथ चाहिँ के हो भन्ने कुरा सिक्दैछौँ। सो नम्बर 2 चाहिँ के रहेछ? फेथलेस। फेथलेस, विश्वास नगर्नेहरू, विश्वास नगर्नेहरू। सो जसले परमेश्वरको वचनलाई विश्वास गर्दैन, जसले ट्रुथलाई विश्वास गर्दैन। सो विश्वास चाहिँ केबाट आउँदो रहेछ? सुनाइबाट आउँछ। Faith comes by hearing, hearing comes from the word of God. So विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइबाट आउँछ, डर चाहिँ संसारको कुराबाट आउँछ है। सो प्रभु येशू ख्रीष्टको चेलाहरूमध्ये एकजना, दुईजना, थुप्रो चेलाहरूमध्ये 12जना चेलाहरूमध्ये है, एकजना चेला यूहन्नाको किताबमा प्रभु येशू ख्रीष्ट यूहन्नाको किताबमा अनि मत्तीको किताबमा प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको छ। सो यहाँ के भएको छ भन्दाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको छ। अनि पानीमाथि हिँड्दै गर्नु हुँदाखेरि चाहिँ एक दिन के भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले जब 5000 जनालाई रोटी खुवाउनु भयो, रोटी खुवाउनु हुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट प्रार्थना गर्नलाई जानुभयो। अनि त्यो प्रार्थना गर्नु जाँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो। अनि उहाँ पानीमाथि हिँड्दै गरेर आउँदाखेरि चाहिँ 12 जना चेलाहरूले के सम्झ्यो, भूत आउँदैछ, भूत आउँदैछ। अनि उनीहरू डरायो। तर पत्रुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भन्यो, यदि प्रभु त्यो चाहिँ पानीमाथि हिँड्ने चाहिँ तपाईँ नै हुनुहुन्छ भने चाहिँ मलाई पनि पानीमाथि आउन दिनुहोस्, मलाई पनि पानीमाथि आउन दिनुहोस् भन्यो। अनि प्रभु येशू ख्रीष्टले उसलाई पानीमाथि आउन दिनुभयो। अनि तर के भयो भन्दाखेरि चाहिँ पत्रुसले चाहिँ त्यो जब पानीको छाल उठ्दै गरेको देख्यो, ऊ चाहिँ डरायो, ऊ चाहिँ डरायो। अनि के गरेको छ भन्दाखेरि ऊ डुब्यो, पानीमा डुब्दै थियो। अनि त्यति बेला प्रभुले उसलाई हात दिकन बचाउनु भयो, प्रभुले उसलाई हात दिकन बचाउनु भयो। अनि उहाँले भन्नुभयो, तिमीले किन शङ्का गर्यौ? Why didn't you believe? किन तिमीले अविश्वास गर्यौ? सो शङ्काले चाहिँ नि कोही कोही बेला हामी प्रभुको वचन अनुसार हामी हिँड्दै गरेको हुन्छ। सो यो नक्सा म तपाईँलाई देखाउनु पर्यो, यो नक्सा देखाइदिनु पर्यो, सो that तपाईँले यो नक्सालाई हेरिकन बुझ्न सक्नुहुन्छ। सो यो नक्सा यस्तो छ, यो नक्सालाई हेर्नु भने प्रभु येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो। चेलाहरू सबैजना तर्स्यो, सबैजना तर्स्यो। तर प्रभुको चेलाहरूमध्ये एकजनाले भन्यो, प्रभु है तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि हिँड्न दिनुहोस्। अनि प्रभुले भन्नुभयो आऊ। सो यो चेला के गर्यो, ऊ आउनु थाल्यो। ऊ पानीमा आउँदै गर्दाखेरि के भयो, अरूहरू पनि छक्कै पर्यो, पत्रुस हिँड्दैछ। तर पत्रुसले परबाट उड्दै गरेको छाललाई देख्यो। अनि जब उसले उड्दै गरेको छाललाई देख्यो नि, ऊ डुब्यो। उसले भन्यो, प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि प्रभुले के गर्नुभयो, प्रभुले उसलाई हात पक्रिकन बचाउनु भयो, पानीबाट निकाल्नु भयो बाहिर। अनि पत्रुसलाई भन्नुभयो, तिमीले किन शङ्का गर्यौ, किन तिमीले शङ्का गर्यौ? सो पानीमाथि प्रभु येशू ख्रीष्ट हिँड्दै गर्नु हुँदाखेरि है त्यो चेला पनि हिँडेको थियो केही समयसम्म। सो तिमी विश्वासको जीवनमा बढ्दैछौ, सुन नानीहरू ध्यान दिएर सुन ल, तिमी विश्वासको जीवनमा बढ्दैछौ, तिमीहरूले बर्निङ बुसमा यो कुराहरूलाई सिक्दैछौ, थुप्रो कुराहरू हुँदैछ तिमीहरूको लाइफमा। तर नि त्यो समुद्रमा छाल उड्दै गर्दाखेरि चाहिँ त्यो पत्रुस चाहिँ के भयो, छाललाई देखेर तर्स्यो। केही समयसम्म त हिँड्दै थियो पानीमाथि, तर केही समयदेखि चाहिँ ऊ डरायो, किनभने उसलाई लाग्यो अब यो पानीले डुबाउँछ भनिकन। तर यदि तिमी प्रभुसँग हिँड्दैछौ भने चाहिँ कुनै पनि छाल यस्तो छैन, कुनै पनि यस्तो समुद्र छैन जसले तिमीलाई डुबाउन सक्छ, त्यस्तो कुरै छैन। तर ऊ चाहिँ तर्स्यो, अत्तालियो। सो अब दोस्रो कुरा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ फ्रुट अफ डेथमा नम्बर 2 चाहिँ के रहेछ, फेथलेस है। नम्बर 2 के भन्दैछ, फेथलेस। अब फेथलेसनेसभित्र चाहिँ के आउँछ भन्दाखेरि चाहिँ डाउट पनि आउँछ। फेथलेसनेस, तिम्रो फेथ कसरी चाहिँ कमजोर हुन्छ, विक हुन्छ भन्दाखेरि because of the doubts है, तिम्रो जीवनमा आएको शङ्काहरू। सो जब तिमी शङ्का गर्नु थाल्छौ नि प्रभुको कुरालाई, त्यहाँदेखि चाहिँ तिम्रो फेथ चाहिँ के हुन्छ, विक हुँदै जान्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नुनमा अरू एलिमेन्ट थपेको जस्तै। प्रभुले भन्नुभयो नि तिमीहरू चाहिँ जगतको के हौ, नुन हौ। तर नुनमा नुनको स्वाद हरायो भने चाहिँ के कुराले नुनिलो बनाउँछ? सो नुनको स्वाद चाहिँ केले हराउँदो रहेछ? यदि विश्वास चाहिँ नुन हो भने नुनको स्वाद चाहिँ केले हराउँदो रहेछ? हजुर, शङ्काले, डाउटले। केले हराउँदो रहेछ छोरीहरू? हजुर, डाउट। डाउट भन्ने के अरे? शङ्का है। गर्छ कि गर्दैन प्रभुले, प्रभुले गर्छ कि गर्दैन, प्रभुले गर्छ कि गर्दैन। सो प्रभुले हामीलाई के भन्नुभएको छ, कसरी प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ भन्दाखेरि चाहिँ जब तिमी प्रार्थना गर्छौ तब यो जान कि तिमीले त्यो प्रार्थनाको उत्तर पाइहालेका छौ, उत्तर पाइहालेका छौ। अनि त्यसले गर्दाखेरि हामी प्रभुलाई भन्छौँ नि, प्रभु धन्यवाद तपाईँले मलाई एन्सर दिनुभएको लागि, एन्सर दिनुभएको लागि। तर कतिजना चाहिँ के हुन्छ, उत्तर उसको जीवनमा अलिकति आइपुग्नु ढिलो भयो भने के हुन्छ? शङ्का गर्छ है, प्रभुले त एन्सर दिनु भएन, खै त मैले यत्रो भनेको। अब थुप्रो थुप्रो कारणहरूले हुन्छ प्रभुले एन्सर नदिनु भएको। कोही कोही बेला हामीले रोटीको बदली साँप माग्दै गरेको हुन्छौँ, दिनुहुन्न। तिमीले प्रभुलाई चाहिँ नि, प्रभु आज मलाई भोजनमा साँप दिनुहोस् न भन्यो भने प्रभुले दिनुहुन्न, किनभने is the good father, उहाँ भलो पिता हुनुहुन्छ, भलो पिता हुनुहुन्छ। तिमीहरूलाई सोध्नु पर्यो, तिमीहरूको सानो सानो भाइ बहिनीहरू को कसको छ? हजुर, को कसको सानो भाइ बहिनीहरू छ? यसो हात देखाउ त। ओके, थुप्रोजनाको रहेछ, कतिजनाको छैन है। र तिम्रो भाइ या तिम्रो बहिनीले तिमीलाई उसलाई हर्ट गर्ने कुरा माग्यो है, उसलाई पोल्ने आगो माग्यो या साँप माग्यो या त्यस्तै किसिमको एकदम पोइजनस कुरा माग्यो भने कतिजनाले चाहिँ दिन्छौ खेल्नु? बिचरा मेरो भाइलाई मन परेछ, मेरो बहिनीलाई मन परेछ, दिन्छ मिनोराले? दिन्छ? किन नदिने? गुड, किनभने त्यसले उसलाई मार्नु सक्छ। सो तिमीले स्वर्गमा हुनु पितालाई नि कोही कोही बेला प्रभु मलाई यो दिनुहोस् न भन्दै गरेको हुन्छ नि, अनवान्टेड। सो पितालाई चाहिँ थाहा छ तिम्रो लागि साँप जस्तो नहोला। तिम्रो सानो नानी, अब मिनोराको सानो बहिनी छ, उसको नाम यादा अदिरा है। सो यादा अदिरा सानो बहिनी छ, ऊभन्दा धेरै सानो छ, तर उसले यादा अदिरालाई त थाहा छैन नि, उसले माग्दै गरेको कुराहरू चाहिँ उसलाई हर्ट गर्छ, उसलाई चोट लगाउँछ, उसलाई ठुङ्छ त्यो साँपले भनेर थाहा छैन। तर उसको दिदीलाई चाहिँ थाहा छ त्यो चाहिँ दिनु हुँदैन भनिकन। सो दिदीले के गर्छ, माग्यो भने आफ्नो बहिनीलाई माया गर्दा गर्दा पनि उसले दिनु सक्दैन। त्यस्तै प्रकारले परमेश्वरलाई जब हामी केही कुरा माग्छौँ नि, प्रभुले चाहिँ पहिला हेर्नुहुन्छ यसले मागेको चाहिँ रोटी हो कि साँप हो। अब तिमीले मागेको चाहिँ साँप हो भन्ने चाहिँ परमेश्वरले के भन्नुहुन्छ? दिनुहुन्न, नो, दिनुहुन्न, बरुभन्दा तिमीलाई रोटी दिनुहुन्छ। तर तिमीलाई चाहिँ के चाहिरहेको छ? साँप चाहिरहेको छ। तिमी चाहिँ प्रभुलाई भन्छ होइन मलाई त्यो साँप नै दिनुहोस्, साँप नै दिनुहोस्। प्रभुले चाहिँ भन्नुहुन्छ होइन म तिमीलाई रोटी दिन्छु। अन्त प्रभुले रोटी दियो भने उसले के गर्छ? त्यो रोटीलाई फ्याँकिदिन्छ यसरी, किनभने उसलाई चाहेकै छैन त्यो। उसलाई चाहिँ के माग्दैछ? उसले साँप माग्दैछ। सो तर नि अदरवाइज तिमीले प्रार्थनामा जे माग्छौ नि प्रभुले दिनुहुन्छ। अब हामीले अस्तिदेखि फिलोसफी के हो सिक्यौ, अब ट्रुथ के हो त्यो पनि सिक्नु पऱ्यो नि त हामीले। फेरि फिलोसफी मात्रै के हो भनेर जानेर ट्रुथ चाहिँ थाहा भएन भने के हो हुन्छ फेरि। सो परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तर किन दिनुहुन्न अरे छोरीहरू? किन दिनुहुन्न अरे? हामीले के माग्दै गरेको हुन्छ अरे? हजुर, खासमा के माग्नुपर्ने थिएछ? रोटी माग्नुपर्ने थिएछ नि। अन्त प्रभुले हामीलाई प्रार्थनामा के सिकाउनु भयो? आज दिनभरिको साँप दिनुहोस् हामीलाई, हो? त्यस्तो सिकाउनु भयो छोराहरू? हजुर, के सिकाउनु भयो? आज दिनभरिको भोजन, आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। हो, त्यो माग्दाखेरि चाहिँ प्रभु खुसी हुनुहुन्छ। किन? छोराछोरीले मागेको नि, दिनभरिको रोटी मागेको। सो हामीले जब पनि केही कुरालाई माग्छौँ, केही कुरालाई माग्दाखेरि चाहिँ प्रभुसँग हामीले यसरी माग्न सक्छौँ है, मैले माग्नु आँटेको कुरा चाहिँ प्रभुको अगाडि साँप हो कि रोटी हो, पहिला तिमी आफै डिसाइड गर। अब तिमीले डिसाइड गर्दै गर्दाखेरि थाहा पायो नि, तिमीले माग्दै गरेको कुरा चाहिँ साँप होइन रोटी हो, पक्का थाहा भयो भने चाहिँ प्रभुले ग्यारेन्टी तिमीलाई दिनुहुन्छ त्यो। अनि त्यति बेला चाहिँ यसरी प्रार्थना गर्नुहोस्, प्रभु धन्यवाद तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको लागि, अनि यो सबै कुरा चाहिँ म ख्रिस्ट यीशुको नाममा माग्छु। अब प्रार्थना गर्दाखेरि चाहिँ किन हामीले ख्रिस्ट यीशुको नाममा मागेको सोध्नु पर्यो। लु, अब जुममा हुनेहरूले त भन्नु सक्दैन, यहाँ हुनेहरूले चाहिँ भन्नु सक्छ है। तपाईँको देशको है अमेरिकाको प्रेसिडेन्टको नाममा माग्छु, किन नभन्नु भएको? या त तपाईँको जुन चाहिँ चर्च जान्छ, म मेरो पास्टरको नाममा माग्छु, किन नभन्नु भएको? किन चाहिँ तपाईँले ख्रिस्ट यीशुको नाममा माग्नु भएको?
लु सोध्नु पर्यो। भन्न डेभिड, यीशु ख्रीष्टको नाममा माग्दा सबै कुरा पुरा हुन्छ। गुड। कसरी चाहिँ पुरा भएको? अब तिमीलाई थाहा हुनु पर्यो है ट्रुथ है। यो त फिलोसफी भन्दै अरूलाई जज गर्दा मात्रै हिँड्ने, फेरि त्यसो भए मलाई ट्रुथ सिकाइदेऊ न त भन्ने भने चाहिँ फेरि के सिकाउने तिमीहरूले ट्रुथ? किन चाहिँ ख्रीष्ट यीशुको नाममा मागेको? हजुर के भन्ने हो? जोडले भन्नु त। परमेश्वरले भन्नुहुन्छ। Okay good. अरू किन चाहिँ ख्रीष्ट यीशुको नाममा मागेको? किन मागेको सोध्नु पर्यो। यहाँ अरू ठुलोहरू पनि छ, किन मागेको? लु ख्रीष्ट यीशुको नाममा चाहिँ किन मागेको? किन अब्राहमको नाममा नमागेको? है, अब्राहमको नाममा माग्दा, अयुबको नाममा माग्दा पनि हुन्थ्यो, युसुफको नाममा माग्दा पनि हुन्थ्यो, किन? लु सोध्नु पर्यो। अब ठुलो बर्निङ बुसको आमा बाउहरूलाई पनि सोध्नु पर्यो, किन चाहिँ यीशु ख्रीष्टको नाममा मागेको? लु आजको ठुलो क्वेसन छ, डिस्कस गर्नुपर्ने छ अब यो चाहिँ एकदम घरमा। किनभने होइन भने त हामी त्यतिकै आमेन भन्छौँ नि। हामीले जहिले पनि प्रार्थनालाई टुङ्गाउँदै गर्दाखेरि चाहिँ यो सबै प्रार्थना चाहिँ म ख्रीष्ट यीशुको नाममा माग्छु भन्नुपर्छ जहिले पनि। किन चाहिँ लु किन? ओके छोरी भन, अव्यक्ता है, लु अव्यक्ता भन। गुड है। किनभने ख्रीष्ट यीशुले नि जब मरेकोबाट उहाँ जिउँदो हुनुभयो नि, उहाँले भन्नुभयो सारा स्वर्गको र पृथ्वीको अधिकार चाहिँ कसकोमा छ? अब ख्रीष्ट यीशुको नाममा छ। Matthew chapter 28 verse 18 and 19 मा लेखेको छ। सारा स्वर्ग र पृथ्वीको अथोरिटी चाहिँ कसको नाममा छ? यीशु ख्रीष्टको नाममा छ। अनि मर्कुस 16:16, 17, 18 पदमा लेखेको छ, मेरो नाममा तिमीहरूले ठुल्ठुलो काम गर्नेछौ। फिलिपी 2:9 र 10 पदमा लेखेको छ, ख्रीष्ट यीशुको नाममा चाहिँ स्वर्गको कुरा र पृथ्वीको कुराहरू के हुन्छ? झुक्छ। म तिमीहरूलाई नि 100% तिमीहरूले प्रार्थनाको एन्सर पाउने तरिका सिकाउँदैछु है। प्रार्थना त गर्छ नि, तर कतिजनाले अहिलेसम्म 100% मागेको पाएको छैन। तिमीले 100वटा प्रार्थना गर्यो अहिलेसम्म, 100मा 100 पाएन। को को छ? लु ओके, यहाँ हात देख्दैछु म है, अरूहरूले पाएको रहेछ है 100मा 100। को कोले 100मा 100 पाएको छ? पाएको छ समिन्छाले? 100मा 100 पाएको छ? अन्त किन हात नदेखाएको? लु को कोले पाएको छ? 100मा 100 पाएको छैन। 100वटा प्रेयर्स गर्यो, 100मा 100 पाएको छैन, पाएको छैन रहेछ। ओके, प्रायःले पाएको छैन रहेछ। 50, 100मा 50 को कोले पाएन? नलजाउ न, नलजाउ, केही छैन, नजाने भने त पाउँदैन नि, एउटा पनि पाउँदैन, 50 त छोडिदेऊ न। ओके, ल 100मा 10 पनि नपाउनेहरू को को छ? प्रार्थनाको उत्तर 100मा अहिलेसम्म मैले गरेको 100वटा प्रेयर्समा 10वटा पनि एन्सर आएको छैन, को को छ? ओके, एकजना रहेछ, दुईजना रहेछ है। नआसुङ, उनीहरू इमान्दार हो। लु जुममा हुनेहरूलाई सोध्नु, 3जना पनि रहेछ, 100मा 10 पनि पायो। जुममा हुनेहरू को को छ? अहिलेसम्म 100वटा प्रेयरमा 10वटाको पनि एन्सर आएको छैन। लु आज सिकौँ पक्का, आज यसलाई फाइनल गरिदिउँ। 100मा 100 प्रेयर आएको चाहिँ को कोलाई मनपर्छ एन्सर? 100मा 100 आएको। सुन, अब यहाँ कुरा बुझाउँछु म तिमीहरूलाई। 100मा 100 नै प्रार्थना गर्नु हो भने चाहिँ नम्बर 1 के चाहिन्छ याद छ? हामीले will of the father, will भन्छ। 100मा 100 प्रेयर तिमीलाई थाहा पाउनु, एन्सर पाउनु भने चाहिँ जहिले पनि प्रार्थना गर्नुभन्दा अगाडि त्यत्तिकै शब्द नबोल्नु। मैले कुनै प्रार्थना गर्नु आँटेको छु, यो प्रार्थना चाहिँ परमेश्वरको इच्छामा छ कि छैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 15 अध्यायमा, यदि मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो तिमीहरूले माग र तिमीहरूले पाउनेछौ। अब हेर ल, यसो गर्यो भने चाहिँ नि तिमी पावरफुल प्रार्थना गर्ने मान्छे हुन्छौ। पावरफुल।
त अब फेरि नेक्स्ट क्वेसन आउँछ है, कसरी चाहिँ how do I know the will of God? अब हामीले 100% प्रेयरमा पाउनु, 100% पाउनु हो भने चाहिँ के जान्नुपर्छ अरे? परमेश्वरको इच्छा है, will of God कसरी थाहा पाउने? नेक्स्ट क्वेसन लो। आज भेरी इन्ट्रेस्टिङ हुँदैछ। आज कुरा बुझ्यो भने चाहिँ नि अब भोलिदेखि तिमीले एउटा प्रार्थना गर्छ नि ट्याक्कै पाउँछौ, पाइहाल्छौ। आमा कस्तो मजा आउँछ है। तर अघि हामीले हेऱ्यौँ नि, रोटीको बदली साँप माग्यो भने चाहिँ पाउँदो रहेछ? हजुर, पाउँदैन रहेछ। तर सबैभन्दा बेस्ट रोटी माग्यो भने पाउँछ कि पाउँदैन? हजुर, किनभने त्यो केमा पर्यो? रोटीमा पर्यो कि साँपमा पर्यो? रोटीमा पर्यो नि त। किनभने बाइबलमा लेखेको छ उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ उहाँले बेस्ट कुराहरू राख्नु भएको छ, बेस्ट कुरा। सो त्यसले गर्दाखेरि चाहिँ नि तपाईँले परमेश्वरलाई माग्दाखेरि you have to understand the will of God. मलाई मेरो छोराछोरीले नि सानोमा यिनीहरूले आएर मलाई के भन्थ्यो त, एमी आराधनाले यसरी भन्थ्यो, तपाईँलाई एउटा कुरा भन्नु छ कि तर तपाईँले दिँदैन भन्थ्यो। किन भन्थ्यो याद छ? किनभने they knew, उनीहरूले मलाई चिन्छ नि, म बाउ हो, यो कुरा चाहिँ मेरो पापाले दिँदैन, तर भए पनि बाइचान्स दिन्छ कि बा भनिकन आउँथ्यो। अनि म उनीहरूलाई भन्थेँ, अह तिमीले ठिक सोचेछौ, राम्रो सोच्यौ, तिमीलाई थाहा भयो तिम्रो बाउले यो दिँदैन भनिकन, र त्यसले गर्दा तिमीले नमाग्दा पनि हुन्छ भन्थ्यो फर्स्टमै। कि उसले बुझिसकेको थियो बाउको हृदयलाई, तर उनीहरूलाई थाहा हुन्छ अब यो गऱ्यो भने चाहिँ दिन्छ। म यिनीहरूलाई प्रमिस गर्छु कोही कोही बेला, तिमीले यो गऱ्यो भने म पक्का दिन्छु। I try to stand on that promise, कोसिस गर्छु म, जबकि म एउटा नाकको पलमा सास भएको मान्छे मात्रै हो, म आफैमाथि पनि भरोसा गर्न सक्दिनँ, तर भए तापनि I try to stand on my word, किनभने I am a father, म एउटा बाउ हो। तर यो बाउ चाहिँ के छ? लिमिटेड छ, लिमिटेड छ। अहिले मलाई नि मेरो छोरीले आएर नि है मलाई एकदम यत्रो ठुलो यत्रो 1 केजीको डायमन्ड दिनुहोस् भने म कहाँ सक्छु? सक्छु? सक्दिनँ नि। त्यो त मेरो क्षमताकै कुरा होइन, क्षमताकै कुरा होइन। किन यो बाउ चाहिँ उसको बाउको लिमिटेसन्स छ। यो बाउ यतिसम्म मात्रै ट्राभल गर्न सक्छ, त्यहाँ दिनु सक्दैन। यो बाउले यति मात्रै तन्किन सक्छ। तर माथि हुनुहुने पिता चाहिँ नि उहाँ चाहिँ कमजोर छैन, is not week. बाइबलले भनेको छ हामीले सोचेको र हामीले मागेको भन्दा बेसी उहाँले गर्न सक्नुहुन्छ। आमेन। सो अब 100% प्रेयर चाहिँ कसरी थाहा पाउँछ अरे? फर्स्ट थिङ हामीले के जान्नुपर्ने रहेछ हजुर? Will of father, परमेश्वरको पिताको इच्छालाई जान्नुपर्छ। अन्त हामीलाई बोरिङ लाग्छ त्यो चाहिँ, छा परमेश्वर पिता त सेतो दारी भएको, यस्तो सेतो ड्रेस लगाएको, एउटा कुर्सीमा बसिरहेको बुढो बाजे डन्ठा पनि सेतो बोकिरहेको छ है, कति बेला यसले मिस्टेक गर्छ ट्याक्कै हर्काउँ है, कतिजनाको लागि परमेश्वर त्यस्तो लाग्छ। तर त्यो परमेश्वरले नि त्यो ब्युटिफुल बटरफ्लाइजलाई उहाँले डिजाइन गर्नुभएको, संसारमा भएको सबै कलर्स बनाउनु हुने उहाँ हुनुहुन्छ। सो तपाईँ आफै कल्पना गर्नुहोस् न, त्यो सेतो रङको लाउने है बुढो बाजे यताउता पनि नफर्किने है, त्यस्तो खालकोले सक्छ त्यस्तो डिजाइन गर्नु? हजुर सक्दैन नि। त्यो त तपाईँको इमेजिनेसन हो नि, परमेश्वर यस्तो होला भन्नेकन। तर उहाँ त कस्तो इन्ट्रेस्टिङ हुनुहुन्छ। आज हुने र भोलि आगोमा फालिदिने लिली फुललाई पनि यति साह्रो मेहनतसँगले उहाँले सिकाउनु भएको छ। हामी सानोमा हुँदाखेरि त्यो बाटोको लिली फुललाई पाउडर फुल भन्थ्यो, थाहा छ तिमीहरूलाई? को कोलाई थाहा छ पाउडर फुल? है यहाँ थुप्रोलाई थाहा रहेछ, जुममा हुनेहरूलाई थाहा छ पाउडर फुल? है त्यो टिपेर के गर्थ्यो, हातमा यसो यसो लाउँथ्यो नि है, अन्त हातमा के आउँथ्यो? पाउडर आउँथ्यो, सेतो आउँथ्यो। अनि के भन्थ्यो त्यसलाई? पाउडर फुल। लिली फुल भनेको त्यही हो है, त्यो क्याटेगोरीमा आउने सबै लिली फुल। तिमी आफै कल्पना गर्दै त्यो फुलको एक एकवटा उयसमा कसले पाउडर हाल्यो होला, त्यसको एक एकवटा पेटल्समा नि कसले पाउडर हालेको? परमेश्वरले। सो इन्ट्रेस्टिङ है। तिमीले चाहिँ नि झार डिजाइन गर्नु हो भने त्यो पाउडर हाल्छ?
हजुर, हाल्दैन नि, कहाँ हाल्छ त्यस्तो है? झार डिजाइन गर्ने मान्छेले ड्र गर्ने भने एउटा लाइन मात्रै ड्र गर्छ, यसरी झार बनाउनु पर्ने यसो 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 गर्छ होइन? यहाँ देखाइदिनुहोस् त झार कसरी बनाउँदो रहेछ, नक्सामा एकछिन देखाइदिनुहोस्। यसरी गर्छ मान्छेले होइन? झार डिजाइन त ड्र गऱ्यो भने त्यसो गर्छ होइन? हजुर, झार ड्र गऱ्यो भने यसो गर्छ नि, यति मात्रै हो। तर यो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न, उहाँले चाहिँ इन्टिग्रेट भित्रभित्रको पनि डिजाइन गर्नुहुन्छ। तर त्यो त आज एक दिनको लागि मात्रै फुल्ने हो, दुई दिनको लागि मात्रै फुल्ने हो। तर दुई दिनको लागि फुल्ने फुललाई नि उहाँले यति साह्रो बेसी डिजाइन गर्नुहुन्छ, त्यसभित्र पर्फ्युम पनि हुन्छ। कस्तो अचम्मको है, त्यो फुललाई टिपेर सुँघ त सेन्ट पनि हुन्छ, सेन्ट पनि हुन्छ। एउटा फुललाई बनाएर पाउडर हालेर कलर हालेर सेन्ट हालेर, तर त्यसको लाइफ चाहिँ कति रहेछ हजुर? 24 आवर्स। त्यतिको लागि बनाएको, त्यति मात्रैको लागि बनाएको फुलमा पनि त्यत्रो बेसी क्रिएटिभिटी छ, डिजाइन छ भन्दा नि तिम्रो जीवनलाई झन् बेसी डिजाइन गर्न सक्नुहुन्छ उहाँले। सो फर्स्ट थिङ चाहिँ प्रार्थना गर्दाखेरि हामीले के जान्नुपर्छ अरे हजुर? परमेश्वरको इच्छा। तिम्रो इच्छा जान्नुपर्ने रहेछ कि परमेश्वरको इच्छा? सो प्रार्थनामा चाहिँ नि फर्स्ट थिङ, अन्त त प्रभुले हामीलाई के सिकाउनु भयो प्रभुको प्रार्थनामा? जस्तो मेरो इच्छा छ त्यस्तै स्वर्गमा पुरा होस्। आमेन हो? आमेन हो कि नो आमेन हो? हजुर, ल कतिले त आमेन भन्दैछु हो, झुल्दैछ नि त, सुत्यो भने हो यस्तो हुन्छ। तर प्रभुको प्रार्थनामा चाहिँ के सिकाउनु भएको छ? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। ल अब म एउटा असाइनमेन्ट दिनु पर्यो। पाउडर फुल चिन्यो सबैले? लिली फुल चिन्यो? जुममा हुनेले चिन्यो? तिमीहरूको घरको आँगनहरूतिर फुल्छ लिली फुल? को कसको आँगनमा फुल्छ? ओके, ल आज एउटा असाइनमेन्ट दिन्छु तपाईँहरूलाई, ठुलो असाइनमेन्ट छ। त्यो फुललाई टिप्नुहोस्, त्यहाँदेखि त्यो फुललाई चाहिँ नि तपाईँको मोबाइल फोनले जुम गरेर खिच्नुहोस्, छेउबाट हात नहल्लाइकन खिच्नु पनि पुरा साह्रो पर्छ, सास रोकेर खिच्नुपर्छ। क्लिक गर्दाखेरि चाहिँ नि त्यो फोटोलाई क्लिक गर्दा एकछिन सास रोक्नुपर्छ, अन्त मात्रै क्लिक हुन्छ। जुम गरेपछि यस्तो सास रोकेपछि मात्रै मुभमेन्ट हल्लिन्छ, ठ्याक्कै थिच्यो, अन्त मात्रै क्लिक हुन्छ, नत्र फोटो क्लिक हुनै सक्दैन, हल्लिहाल्छ। त्यहाँदेखि त्यसलाई ब्लो गरेर हेर्नुहोस्, त्यसलाई ठुलो बनाएर हेर्नुहोस्, यस्तो अचम्मको देख्छ तपाईँले है। अचम्म तपाईँको फोनमा जानुपर्छ कि फोनको क्यामेरालाई नि म्याक्रोस भन्ने मोडमा राख्नुपर्छ। तपाईँको फोनमा गइकन तपाईँको क्यामेरालाई चाहिँ म्याक्रोस भन्ने मोडमा राख्नुपर्छ। त्यहाँदेखि म्याक्रोस भन्ने मोडमा राख्यो भने चाहिँ के हुन्छ भने नि तपाईँले त्यसलाई सुट गर्न सक्छ। फुलकै नक्सा हुन्छ सानोबाट म्याक्रोसको त्यो आइकन पनि, त्यहाँदेखि मात्रै क्लिक गर्न सक्छ। त्यहाँदेखि तपाईँले त्यसलाई ब्लो गरेर हेर्नुहोस् यसरी है, यसरी ब्लो गर्छ नि हामीले होइन स्क्रिनमा, यसरी ब्लो गर्नुहोस् अनि त्यो फुललाई नजिकबाट हेर्नुहोस् है। त्यो फुललाई चाहिँ नि एज if फरको ज्याकेट लगाए जस्तै बनाएको हुन्छ, त्यसको एक एकवटा पातहरू हुन्छ नि, हामी विन्टरमा फरको ज्याकेट लगाउँछौँ नि, त्यस्तै त्यो फुलको नै पेटल्सहरूमा यति बेसी लेयर्स राखेको हुन्छ, अर्डिनेरी क्यामेराले त खिच्नु पनि सक्दैन है। परमेश्वरले बनाउनु भएको त्यो डिटेल कुराहरू हेर्नु कतिवटा त माइक्रोस्कोपले पनि देख्न सक्दैन, त्यति साह्रो डिटेल्ड हुन्छ, त्यति साह्रो डिजाइन्ड हुन्छ। सो सुन्नुहोस् छोराहरू छोरीहरू, परमेश्वरले चाहिँ तिम्रो लागि चाहिँ त्यस्तो ब्युटिफुल प्लान राख्नु भएको छ। आज फुल्ने र भोलि आगोमा फालिने लिली फुललाई त उहाँले त्यति साह्रो सिँगार्नुहुन्छ भने चाहिँ तिम्रो लागि बनाएको योजना चाहिँ के तिमीलाई सानो छ जस्तो लाग्छ? हजुर, तिमी हिजो जन्मेर आज तिम्रो लाइफ सक्छ? हजुर, सक्दैन नि, सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ शैतानले के भन्छ त्यो इम्पोर्टेन्ट होइन, प्रभुले के भन्नुहुन्छ। सो जब तिमी परमेश्वरको इच्छालाई जान्दछौ नि, तिमी चाहिँ भन्छौ वाउ, सबैभन्दा दामी दामी है। तिमीहरूको स्कुलमा सबैभन्दा दामी ड्रेसअप गरेर आउने टिचरलाई या सरलाई सबैले चिन्छ होइन? हजुर, सबैले चिन्छ नि। आजकलको जेनेरेसन स्मार्ट छ नि, यस्तो जुत्ता हेर्छ, अब उयो सरको क्या महँगो जुत्ता है भन्छ है, माथि जुत्तादेखि लिएर टोपीसम्म पनि हेर्छ डल्लै। किन भन्नुहोस् त? उसले दामी ओभर युनिक दामी ड्रेसअप गर्छ, दामी ड्रेसअप गर्छ। अनि त्यो मान्छेले चाहिँ नि तिम्रो लागि ड्रेस छानिदियो भने तिमी खुसी हुन्छौ। किन भन्नुहोस् त? उसले दामी ड्रेस गर्छ नि, आफै लगाउँछ नि, आफै लगाउँछ। सो परमेश्वर चाहिँ नि यति साह्रो महान, दामी, शक्तिशाली, डिजाइन गर्न सक्नुहुने, colourful, beautiful, powerful, all knowing परमेश्वर हुनुहुन्छ। अनि जब तिमीले उहाँको इच्छालाई जान्छौ नि, त्यहाँ चाहिँ तिमी इच्छा अनुसार माग्छौ। सो प्रभुले हामीलाई के सिकाउनु भयो प्रभुको प्रार्थनामा? के सिकाउनु भयो? नम्बर 1, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, त्यस्तै मेरो जीवनमा पुरा होस्। यो पृथ्वीमा मात्रै होइन नि। सो हामीले चाहिँ हो त्यसरी प्रार्थना गर्नुपर्छ। सो कतिजना के गर्छ, प्रभुको प्रार्थना गऱ्यो भने यस्तो स्पिड 100% 100 किलोमिटर स्पिडको अब गाडी कुदा जस्तै, यो हाम्रो स्वर्गमा बस्नुहुने पिता, स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरे के भन्छ भन्छ उसले बुझ्दै बुझ्दैन आफै पनि। तर तिमीलाई एउटा कुरा भनिदिउँ, सुन नानीहरू, you have a father in heaven. यस्तो पिता हुनुहुन्छ जसले चाहिँ सबै कुराको ग्यारेन्टी दिनुहुन्छ। Everything is guaranteed. अनि उहाँको चाहिँ तिम्रो लागि प्लान छ। उहाँकोमा चाहिँ के छ? प्लान। शैतानकोमा चाहिँ स्किम हुन्छ, प्रभुकोमा चाहिँ के हुन्छ? प्लान। है, शैतानकोमा चाहिँ दुष्ट योजना। अन्त त हामीले फिलोसफीमा के सिक्यौँ? त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन। त्यो चाहिँ के हो? दुष्ट योजना हो। तर त्यो मानिस धन्यको हो जसले परमेश्वरलाई भरोसा गर्छ। किन? अब त्यो मान्छेकोमा चाहिँ के छ? त्यो मान्छेको हृदयभित्र चाहिँ परमेश्वरको प्लानलाई आउन दिनलाई तयारी छ। सो तिम्रो लागि प्लान छ, तिम्रो लागि प्लान छ। सबैजनाको, आज यो कोठामा जतिजना छ नि, सबैजनाको लागि परमेश्वरको हृदयमा के छ अरे? प्लान छ। ला यसलाई चाहिँ के गरौँ गरौँ होइन, फुल फुल यति साह्रो दामी प्लान छ। अब लिल्ली फुलको लागि त त्यति साह्रो प्लान छ भने चाहिँ तिम्रो लागि चाहिँ कत्रो प्लान होला, कत्रो प्लान होला, सोच न अब। है, लिल्ली फुललाई अघि मैले भने पाउडर फुलको इक्जाम्पल दिएँ नि, है, त्यो फुललाई नि तपाईँले सुँघ्नुभयो, राम्रोसँगले सुँघ्नुभयो भने त्यसमा सेन्ट पनि हुन्छ। यसरी टकटकाउनु भने त्यो हातमा पाउडर पनि छ। तपाईँले त्यसलाई एकदमै ठुलो लेन्सबाट हेर्नुभयो भने त्यसलाई चाहिँ एज if एउटा ज्याकेट पहिराएको जस्तो दामी त्यसलाई ज्याकेट पहिराएको हुन्छ। यत्रो सानो साइज हुन्छ, झिङ्गा जत्रो साइज हुन्छ भरे भन्दाखेरि चाहिँ। सो तिमीले जब परमेश्वरको इच्छालाई सिक्छौ नि, 100% विललाई, त्यहाँदेखि चाहिँ तिमीलाई प्रार्थना गर्न सजिलो हुन्छ। त्यहाँदेखि तिमीले के भन्छौ? प्रभु मैले तपाईँको वचनलाई बुझेँ। अब विललाई चाहिँ कसरी सिक्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छालाई चाहिँ कसरी बुझ्छ त्यो चाहिँ लेखेको हुनु पर्यो, काहीँ न काहीँ भनेको हुनु पर्यो। र मेरो इच्छालाई तपाईँले कसरी बुझ्छ, कसरी बुझ्छ मेरो इच्छालाई? हजुर, तपाईँ मसँग आएर बात नै नमारिकन, तपाईँले मलाई नचिनिकन मेरो इच्छालाई बुझ्छ? बुझ्छ? बुझ्दैन, बुझ्दैन। तर आज म तपाईँसँग बात मार्दैछु नि, है, मेरो छोराछोरीले मेरो इच्छालाई बुझ्छ नि, किनभने मसँगै बस्छ नि, मसँगै बस्छ, हामी सँगै एउटै टेबलमा खान्छौँ, हामी बेलुका राति सुत्नुभन्दा अगाडि है हाम्रो सबै प्रार्थना सकिसकेर फेरि हामी प्राय सँगै बसेर प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थनामा म जहिले पनि मेरो छोराछोरीलाई मेरो इच्छा भन्छु, है, उनीहरूको पनि इच्छा बुझ्ने कोसिस गर्छु, तिमीले के के बुझ्दैछौ। सो जब तिमीले परमेश्वरको इच्छालाई बुझ्छौ नि, परमेश्वरको इच्छालाई बुझ्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तिमी चाहिँ परमेश्वरको इच्छा अनुसार माग्ने हुन्छौ। सो प्रभु मलाई थाहा छ यो तपाईँको इच्छा हो, प्रभु मलाई थाहा छ म चङ्गाई हुनु चाहिँ तपाईँको इच्छा हो। सो जब तपाईँले एउटा बिमारीको लागि प्रार्थना गर्नुहुन्छ नि, है, तिमीहरू कतिजनाले बिमारीको लागि प्रार्थना गरेको अहिलेसम्म? हात राखिकन को कोले गरेको? हात माथि उचाल त। बिमारीको लागि प्रार्थना गरेको आफै हात राखेर है। सो थोरैले मात्रै गरेको रहेछ। किन प्रार्थना गर्नु सक्दैन याद छ? प्रार्थना गर्नु नसक्ने कारण चाहिँ एउटा हो, किनभने उसले सम्झिन्छ प्रार्थना त ऊ अङ्कलले गर्यो भने मात्रै जाति हुन्छ, मैले गरेँ भने जाति हुँदैन। तर तिमीले जुन दिन थाहा पाउँछौ नि परमेश्वरको इच्छाभित्र चाहिँ तिमीले प्रार्थना गर्दाखेरि पनि चङ्गाइ हुन्छ भनेर तिमीलाई थाहा भयो भने के गर्छौ? तिमीले हात राख्छौ बिमारीमाथि अनि भन्छौ, प्रभु तपाईँको इच्छा हो। अब प्रभुको वचनमा लेखेको छ नि त, रोगीलाई निको पार भनिकन। अब प्रभुको इच्छालाई बुझ्यो नि त, रोगीलाई मैले के पार्नुपर्ने रहेछ? निको पार्नुपर्ने रहेछ। मैले त पार्दिनँ, तर म जानुपर्ने रहेछ, मैले प्रार्थना गरिदिनु पर्ने रहेछ। ए, अब चाहिँ मैले इच्छा बुझेँ। सो म प्रभुलाई के भन्छु? धन्यवाद प्रभु, यो तपाईँको इच्छा हो, मैले रोगीलाई के गर्नुपर्छ? निको पार्नुपर्छ। मैले जाने नि स्वर्गको पिताको इच्छा। अब कसरी जाने त्यो? कसरी जानेको? कसरी जान्नुभयो? वचनलाई पढ्दै थिएँ नि, वचनलाई पढ्दै थिएँ, ए परमेश्वरको इच्छा पो रहेछ त। भूत धपाउनु कसको इच्छा रहेछ? हजुर, परमेश्वरको इच्छा। म सक्दिनँ भन्नु पर्दैन तिमीले, परमेश्वरको इच्छा। तर अब भूतले चाहिँ हेर्छ, अलरेडी भूत बोकेको मान्छे आन्छ के गर्छ त्यसले? यसरी ट्याक्कै दिएर उडाइन्छ झिङ्गा जस्तै। आफै भूत बोकिरहेको छस्, मलाई खेद्छस् अरे भन्छ नि त। तर तिमी चाहिँ नि जीवनलाई बोकेको छौ भने चाहिँ नि अब तिमीलाई थाहा हुन्छ, यस यो चाहिँ परमेश्वरको इच्छा हो। तिमी भन्छौ भूत निस्की। हिजो म एकजनालाई भूत डाँड्दै थिएँ, निस्की भनेको भूत यी गर्नु थाल्यो है। त्यसले पनि तर्साइदिनु खोज्छ कोही कोही बेला, त्यो भित्र भएको भूतले पनि यस्तो अनुहारहरू यत्रो यत्रो आँखाहरू खोलेर। पहिला चाहिँ मलाई पनि डर डर लाग्थ्यो, तर मैले सिकेँ डराउनु हुँदैन रहेछ। त्यसले यत्रो आँखा खोलेर चाहिँ म पनि त्यसको आँखामै हेरिदिन्छु, यत्रो खोलेर हेरेको त्यसकै आँखामा हेरिदिन्छु झन्। त्यो मान्छेले हेरेको नि त्यो भित्रको भूतले तर्साउनु खोजेको नि, तर म त्यसलाई झन् आँखामै छेउमै गएर हेरिदिन्छु। अनि त्यहाँदेखि कोही कोही बेला भूत बोल्छ, ननिकाल मलाई यसबाट, ननिकाल, निस्किँदिनँ भन्छ, निस्कि, यो मेरो पिताको इच्छा हो, गेट आउट। तिमीले त्यो भन्नु थाल्छौ नि, साँच्चै नै मान्नु थाल्छ। त्यहाँदेखि तिमी छक्कै पर्छ, अरे यत्रो दिनसम्म चाहिँ मैले किन प्रार्थना गरिनँ? किन हामी सम्झिन्छौँ मैले प्रार्थना गरेको परमेश्वरको इच्छा छ कि छैन। अब वचनमै लेखेको छ, जा गएर रोगीलाई निको पार, भूतलाई धपा है, अन्धालाई आँखा देख्ने बना, सित्थैमा पायो सित्थैमा देऊ भनेपछि त्यो त इच्छा रहेछ नि। प्रभु यसलाई जाति बनाउने प्रार्थना गरौँ नगरौँ भनिरहनु पर्दैन, अघि भनिसक्नु भएको छ प्रभुको इच्छा हो। इच्छा जस्तो तपाईँको स्वर्गमा के छ इच्छा छ, त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो पत्रुस अघि पानीमा हिँड्दै थियो नि, सो मैले तपाईँलाई देखाउँदै थिएँ, पत्रुस पानीमा हिँड्दै थियो। अब यो पानीमा आउँदै गर्दाखेरि चाहिँ पहिला त प्रभु येशू ख्रीष्ट पानीमा आएको देख्दा त सबैजना तर्स्यो, ओ भूत रहेछ भनिकन, भूत पो आएको रहेछ भनिकन। तर पत्रुसले चिन्यो अनि पत्रुसले भन्दैछ, प्रभु यदि तपाईँ नै हो भने चाहिँ म पनि पानीमा आउँछु नि, तपाईँको इच्छा छ म पानीमाथि हिँडौँ? प्रभुले भन्नु आऊ आऊ। अब त्यति बेला प्रभु पानीमाथि नै हुनुहुन्थ्यो नि लिटरली। सो प्रभुले के गर्नुभयो, आफ्नो इच्छालाई जाहेर गर्नुभयो, आऊ आऊ। अनि आउँदाखेरि त साँच्चै नै पत्रुस के भयो, पानीमाथि पो हिँड्यो, पानीमाथि हिँड्नु थाल्यो ऊ त। तर के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परबाट यत्रो छाल उड्दै थियो, छाल उड्दै गरेको देखेर चाहिँ ऊ के भयो, तर्स्यो, डरायो। अब डरले शङ्काले चाहिँ के गर्छ भने मेरो जीवनमा परमेश्वरको इच्छालाई सानो बनाइदिन्छ, डर ठुलो हुन्छ। किनभने मान्छेको डर चाहिँ उसको निम्ति के अरे पासो, मान्छेको डर चाहिँ के अरे उसको निम्ति पासो है। हितोपदेश 29 अध्यायमा लेखेको छ, मान्छेको डर चाहिँ उसको निम्ति के हो, पासो हो, पासो। सो तर अब पत्रुस त डुब्यो, त्यति बेला डुब्नु थाल्यो। उसले प्रभुलाई भन्यो, प्रभु मलाई बचाउनुहोस्। अनि प्रभुले के गर्नुभयो, पत्रुसलाई पक्रिकन पानीमाथि निकाल्नुभयो, पानीमाथि निकाल्नुभयो। अनि प्रभुले भन्नुभयो, किन तिमीले मलाई शङ्का गर्यौ? Why did you doubt me?
सो आज हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ अब fruit of death, fruit of डेथमा चाहिँ के रहेछ? नम्बर 1 कवार्ड रहेछ। कवार्ड, यसलाई म लस्करै पढ्दै बुझाउँछु तपाईँलाई। त दुईटालाई बुझाएँ आज मैले तपाईँलाई। एउटा चाहिँ के रहेछ? डराउनेहरू। डर चाहिँ कसको उल्टा अरे? हजुर, विश्वासको उल्टा। डर कसको उल्टा रहेछ? विश्वासको उल्टा। सो शत्रुले चाहिँ नि हामीले विश्वास नगरोस् भनेर हाम्रो जीवनमा के ल्याउन थाल्छ? शङ्कालाई लिएर आउँछ है। हामी हिँड्दै गरेको ठाउँहरूमा पुरा शङ्कालाई उठाइन्छ। अनि जब एउटा मान्छे शङ्कालु हुन्छ, परमेश्वरले चाहिँ त्यो मान्छेको जीवनमा केही काम गर्नुहुन्न। किनभने शङ्का चाहिँ परमेश्वरको होइन, शङ्का कसको हो? शत्रु शैतानको हो। शत्रु शैतानको हो। त्यसले शङ्का गरे नि, त्यो आफै शङ्कालु छ। त्यो लडेको नै त्यो आफै पनि शङ्काले गर्दाखेरि लडेको हो, आरिसले गर्दाखेरि लडेको हो, घमण्डले गर्दाखेरि लडेको हो। सो हाम्रो जीवनमा पनि जब शङ्का आउँछ नि, शङ्का आएपछि चाहिँ परमेश्वरले त्यो मान्छेको जीवनमा काम गर्नुहुन्न। तर अब हामीले 100% प्रेयरको एन्सर पाउनु भने चाहिँ फर्स्ट थिङ चाहिँ हामीले के सिक्नुपर्छ अरे? हजुर, परमेश्वरको इच्छा। सो मैले कुनै विषयमा प्रार्थना गर्नु आँटेको छु, तर मलाई थाहा छ यो चाहिँ परमेश्वरको इच्छा होइन भने चाहिँ मैले जत्तिकै प्रार्थना गरे पनि, जत्तिकै रुई करायो भने पनि परमेश्वरले दिनुहुन्न। तर म आफै जबरजस्ती परमेश्वरले नदिएको चाहिँ मेरो भागलाई लानु सक्छु। बाइबलमा दुईजना छोराहरूको कथा भनेको छ। एउटा चाहिँ उडन्ता पुत्र थियो, अर्को चाहिँ घरमै बस्ने छोरा थियो। त्यो उडन्त पुत्रले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ मेरो भाग दिनुहोस्, मेरो भाग दिनुहोस्, उसको बाउलाई भनेको भनेको गर्यो, मेरो भाग देऊ, मेरो भाग देऊ, मेरो भाग देऊ भनेको भनेको गर्यो। उडन्त पुत्रले चाहिँ उसले परमेश्वरको इच्छालाई खोजेन, पिताको इच्छालाई खोजेन। पिताले छोडिदिनु भयो, उसको अवस्थामा छोडिदिनु भयो। त्यहाँदेखि चाहिँ त्यो मान्छे एक दिन सुँगुरको चारो खाने ठाउँमा पुग्यो। सुँगुरको चारो खाने ठाउँमा पुग्यो। किन भन्नुहोस् त? उसले चाहिँ परमेश्वरको इच्छा होइन, उसको इच्छालाई इम्पोर्टेन्ट बनायो, उसको इच्छालाई इम्पोर्टेन्ट बनायो। यदि परमेश्वरले हामीलाई इच्छा गर्नु भएको छैन भने मैले जत्तिकै मागेँ भने पनि पाउँदिनँ। हामीले सिकेको छौँ नि अलरेडी यूहन्नाको किताब 3 अध्यायबाट, यदि मानिसलाई माथिबाट दिएको छैन भने कसैले पनि केही कुरा पाउँदैन। सो जहिले पनि हामीले सोध्नुपर्छ, यो चाहिँ मैले परमेश्वरले मलाई दिनुभएको हो कि होइन। कुनै कुरा गर्दै गर्दाखेरि चाहिँ म यो गर्छु नभन्नु पहिला, तर परमेश्वरको इच्छा छ भने चाहिँ म यो गर्न चाहन्छु। अनि प्रभुलाई सोध्नुपर्छ, प्रभु यो तपाईँको इच्छा हो, यो तपाईँको इच्छा हो। अनि यो जब हामी भन्छौँ नि परमेश्वरलाई, यदि त्यो उहाँको इच्छा हो भने उहाँले त्यसलाई पुरा हुन दिनुहुन्छ, उहाँले त्यसलाई भरिन दिनुहुन्छ। त प्रियहरू, आज हामीले यो कुरालाई सिक्दैछौँ। 100% प्रेयरको एन्सर पाउनु भने चाहिँ नम्बर 1 के सिक्नुपर्छ अरे? हजुर, परमेश्वरको इच्छा। अन्त प्रभुले हामीलाई सिकाउनु भएको प्रार्थनामा पनि त्यही थियो, मेरो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यसले गर्दाखेरि चाहिँ नि अबदेखि त्यो प्रार्थना चाहिँ नि है मुखमा तातो पोल्दै गरेको चिज हाले जस्तै हामीले गर्नु हुँदैन। त्यो प्रार्थनालाई मिन गर्नुपर्छ। यस, तपाईँको इच्छा चाहिँ के छ? जब तपाईँले व्यक्तिगत रूपमा प्रार्थना गर्नुहुन्छ नि, रोकिनुहोस् त्यो प्रार्थना गर्दै गर्दा, प्रभु तपाईँको इच्छा के छ? What is your will? म चाहिँ त्यही गर्न चाहन्छु, त्यही गर्न चाहन्छु। अनि त्यो इच्छा गर्दै गर्दाखेरि चाहिँ हामीले साँप होइन, तर हामीले के माग्दो रहेछौँ? रोटी माग्दो रहेछौँ। सो नेक्स्ट टाइम नि तिमीहरूलाई तिमीहरूको 100% प्रेयर को कसको एन्सर भएको छ भन्दा तिमीहरू सबैको हात उठ्छ। किनभने त तिमीले जान्यौ how to pray, कसरी प्रार्थना गर्नु जान्यौ। र जहिले पनि बाइबल पढ्दै गर्दाखेरि ए यो त परमेश्वरको इच्छामा पर्दो रहेछ, याद गरिहाल्नु, यो चाहिँ परमेश्वरको इच्छामा पर्दो रहेछ। अब याद गरेपछि के भयो? तिमीले त्यो प्रार्थना गर्छौ नि, त्यो प्रार्थनाको उत्तर सट्टै आउँछ। किनभने तिमीले केलाई सिक्यौ? इच्छालाई सिक्यौ। सो आज यहाँसम्म म बताउन चाहन्छु। नेक्स्ट टाइम हामी यो कुरालाई अझै सिक्दै जानेछौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना हात जोडिकन प्रार्थना गर्नेछौँ। सबैजनाले हात जोड, ठाडो बस। कार्मेल सिधा बस, हात जोड, अबुध हात जोड, आँखा चिम। सबैजनाले आज के सिक्यो परमेश्वरको इच्छाको बारेमा? तिमीले गरेको हरेक प्रार्थनाको उत्तर पाउन सक्छौ। Every prayer can be answered when you know the will of God. प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, हामीले मृत्युको फलहरू खाने होइन, तर हामी चाहिँ जीवनको फल खाने मानिस बन्न सकौँ। हे पवित्र आत्मा, आज हामीले सिक्यौँ कि कसरी हाम्रो 100% प्रेयर्सहरूको एन्सर आउन सक्छ, हामीले गरेको सबै प्रार्थनाको उत्तर आउन सक्छ। प्रभु, आज हामीले यो कुरालाई बुझ्यौँ। धन्यवाद तपाईँले हामीलाई यो कुरा बुझाउनु भएको लागि। म प्रार्थना गर्छु यो साना नानीहरू चाहिँ यो सत्यतामा बढोस् अनि उनीहरूलाई कहिले पनि फर्केर पछाडि नहेरेको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज जति बर्निङ बुसमा नानीहरू जोडेको छ प्रभु, आजदेखि तपाईँले यिनीहरूलाई चङ्गाइमा चलाउन चाहनुहुन्छ, छुटकारामा चलाउन चाहनुहुन्छ, अभिषेकमा चलाउन चाहनुहुन्छ। पवित्र आत्मा, त्यो कुरासँग यिनीहरू दिन प्रतिदिन बढ्दै गएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र तपाईँहरूको फिडब्याक पठाउनुहोस्। तपाईँलाई मैले जुन असाइनमेन्ट दिएको छु याद गर्नुहोस्, हेर्नुहोस्, लिली फुललाई हेर्नुहोस्, छेउबाट हेर्नुहोस्, के बुझ्नुभयो है, अनि तपाईँको फोटो पठाउनुहोस् सो that तपाईँले सिक्नु भएछ है। तपाईँको फ्यामिलीमा बसिकन, तपाईँको फ्यामिलीको अल्टरमा बसिकन तपाईँले पठाउनुहोस् अनि हामी हेरौँ परमेश्वरको वचन कस्तो सत्य रहेछ भनिकन। सो परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ। नेक्स्ट टाइम हामी फेरि भेट्नेछौँ र तपाईँहरू जतिजना फर्स्ट टाइम तपाईँहरू जोडिनु भएको छ अनलाइन, यसरी तपाईँले अहिले हुँदै गरेको यो युट्युबको लिङ्कमा गएर हेर्नुभयो भने तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भने एउटा लिङ्कलाई भेटाउनुहुन्छ। हालिदिनुहोस् ल भाइ बहिनी हो त्यो लिङ्कलाई। सो तपाईँले त्यो डिस्क्रिप्सनमा एउटा लिङ्कलाई भेटाउनुहुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ आफू एउटा ग्रुपमा जोडिनुहुन्छ अनि त्यसमा तपाईँले आफ्नो फिडब्याक पठाउनुहोस्। तपाईँलाई हामी सधैँ अहिलेसम्मको अगाडिको क्वेसनेयर्सहरू पनि हामीले त्यहाँ हालेका छौँ, तपाईँले जानुहोस् अनि हेर्नुहोस्। अनि जतिजनाले आफ्नो असाइनमेन्टलाई पुरा गर्नुभएको छैन तपाईँले गर्नुहोस्। हुन्छ त, हामी फेरि पनि नेक्स्ट विक तपाईँसँग भेट्नेछौँ। तबसम्मको लागि जय मसीह।